विशेष गरी सम्पूर्णमा नमस्कार है। र आज गोर्खेहाट गुन्द्री बजारको जुन एउटा उपलक्ष्यमा यो एक वर्ष पुगेको एउटा हामीले समारोह आज यहाँ सेलिब्रेट गरिरहेको छौँ। त्यसको निम्ति सम्पूर्ण हाम्रा गोर्खे हाटमा हाम्रा दोकानपात लगाएर जीविकालाई अगाडि बढाउनु हुने सम्पूर्ण हाम्रा दिदीभाइ, दाजुभाइ, सबै दिदीबहिनीहरू सबैलाई शुभकामना, शुभेच्छा र यो प्रकारको प्लेटफर्म, यो प्रकारको जग्गा हाम्रो दिदीबहिनीहरूले, दाजुभाइहरूले पाएको होस् भन्ने अझै म चाहन्छु। र यो बिहिबारे हाम्रो गुन्द्री बजार गोर्खे हाटले जुन प्रकारको मोमेन्टम लिएको छ, जुन प्रकारले उहाँहरूले अहिले बिजनेस गर्नु एउटा सिक्नु भएको छ, त्यहाँबाट बिजनेस एउटा कन्सेप्टलाई सिक्नु भएको छ, यो स्टडी गर्नको लागि आजकल कलेजको नानीहरू आउनु थालेको छ। कलेजको नानीहरू अन्टरप्रिनरसिपलाई कुन प्रकारले अगाडि बढाउनु भन्ने, यो सेल्फ सफिसियन्ट हुनको निम्ति के प्रकारले हामीले दार्जिलिङमै काम गरेर सक्छौँ भन्दाखेरि भन्नुको लागि हाम्रो अहिले कलेजको नानीहरू आएर कलेजको प्रोफेसर्सहरूले नानीहरूलाई गोर्खे हाटमा स्टडी गर्नुको लागि पठाउँदैछ भनेपछि यो गोर्खे हाटको मूल्याङ्कन गर्दाखेरि अब गोर्खे हाट निकै अगाडि बढेछ दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा भन्ने मलाई लाग्यो।
जस्तै अब यो गोर्खे हाट त अब अहिले त वर्तमान तपाईँहरू बोर्डमा हुनुहुन्छ है, तपाईँहरूको बोर्डले अहिले यो सञ्चालन गरिरहेछ। तर अब आउने दिनहरूको लागि चाहिँ अब तपाईँहरूको बोर्ड अब भोलिको दिनमा अब के कस्तो छ है, तर तपाईँहरूको बोर्ड भोलिको दिनमा रहे तपाईँहरूले अब यसलाई त निरन्तरता अवश्य दिनुहुन्छ, तर अब यदि तपाईँहरूको बोर्ड नरहे त्यसको लागि चाहिँ तपाईँहरूले पूर्व तयारी के चाहिँ छ यो गोर्खे हाटलाई लिएर?
विशेष गरी गोर्खे हाट गुन्द्री बजार यो कस्तो खालको कन्सेप्ट हो भने यो कन्सेप्ट चाहिँ इङ्ग्लिसमा एउटा भनाइ छ इन्फिनिट, यो कहिले पनि नतुर्ने अब। किन भन्दाखेरि हामी रहोस् नरहोस् यो भावी पिँढी पिँढीसम्म पनि यो गोर्खे हाट बिहिबारे बस्नुपर्छ र हामी एउटा मेकानिजम क्रिएट गर्छौँ जहाँनिर यो गोर्खे हाट चाहिँ दार्जिलिङमा बिहिबार यो प्रकारले नै लागोस् भन्ने एउटा मेकानिजम हामी क्रिएट गरेर नै हामी जान्छौँ। र गोर्खे हाटका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू जति पनि इन्भल्भ छ उहाँहरू आश्वस्त बस्नुपर्छ कि हाम्रो बोर्डले हजुरहरूको भविष्य उज्यालो बनाएर नै गएको हुनेछ।
जस्तो अब गोर्खे हाटमा दिन प्रतिदिन अब त्यहाँनिर जति पनि विक्रेताहरू छ बढ्दै गइरहेको छ, उहाँहरूको लागि तपाईँहरूले के कस्तो प्रकारको तयारी?
होइन, माने यस्तो हो कि हामीले यो प्रोजेक्टै स्टार्ट गरेको के भन्दाखेरि जसलाई जग्गा छैन उसलाई जग्गा दिने। तर अब यहाँ के छ भने धेरै अब वञ्चित हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, उहाँले रिक्वेस्ट गर्छ। तर अब चाहिँ हामीले एउटा स्क्रुटिनी गर्ने र स्क्रुटिनी गरेर जतिजनाले पाउनु भइसक्यो पाइसक्यो र यहाँदेखिको उपरान्त फेरि हामी ज्यादा अब नदिने, किनभने जग्गा छैन। र अर्को कुरो चाहिँ तपाईँको हामीले सुन्नमा आउँदैछ फ्यामिलीमा चार पाँचजना छ भने दुई तिनजनाको दोकानहरू त्यहाँ राख्दैछ भन्ने पनि पाउँदैछौँ। र त्यस्तो खालको कुराहरूलाई पनि हामी अगाडि बढाएर स्क्रुटिनी गरेर कुन प्रकारले गर्नुपर्ने हामी गर्नेछौँ। सबैलाई शुभकामना, शुभेच्छा र महाकाल बाबाको आशीर्वाद यसरी बनिरहोस् र आउँदो साल साल आउँदो सालौँ सालसम्म यो गोर्खे हाट बिहिबार यो एमपी रोडमा चलिरहोस् भन्ने कामना पनि गर्दछु। अब हाम्रो बोर्ड सके पश्चात पनि अरू जो पनि बोर्ड आओस्, जो पनि पोलिटिकल पार्टी आओस्, यो गोर्खे हाटलाई चाहिँ जिउँदो राखिदियोस्, यो गोर्खे हाटलाई अझै अगाडि बढ्ने एउटा जग्गा दियोस् भन्ने कामना पनि राख्छु। र आज यो एक वर्ष पुगेकोमा सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी र जति पनि गोर्खे हाटमा तपाईँहरू अभिभावकहरू हुनुहुन्छ, तपाईँहरू गोर्खे हाटसँग सम्मिलित हुनुहुन्छ, सबैलाई शुभकामना भन्दै अब यो गोर्खे हाटको केक आएको रहेछ एक वर्षको, अब केक काटौँ, अन्त भोलिको दिनमा अर्को पालि 2 वर्षको पनि काटौँ, त्यहाँबाट हेर्दैछौँ फेरि हामीले 3 वर्ष पनि काटौँला, 4 वर्ष पनि काटौँला, काट्दै जाउँला, अझै अगाडि काटौँला। र तपाईँहरूको आशीर्वाद पनि बन्नु पर्यो। र काउन्सिलर म्याडम आउनुहोस् र अरू जो जो यहाँ बस्नुभएको छ पछाडिपट्टि हजुरहरू पनि आउनुहोस्, यता अगाडि आउनुहोस्। तपाईँहरू चाहिँ परिवारको सदस्य होइन के हो भन्ने मलाई लाग्यो।
र सबै हामी एक परिवार हौँ, हामी सबै एक साथ अगाडि बसेको हौँ। र यो गोर्खे हाट भन्ने चाहिँ तपाईँ जसको आफ्नो जग्गा छैन, आफ्नो क्षमता छ, आफ्नोमा स्किल छ, आफ्नोमा गर्नु चाहने धेरैवटा तपाईँहरूकोमा माइन्ड छ, तर तपाईँहरूले त्यो माइन्डलाई देखाउने, स्किललाई देखाउने, आफ्नो जति क्षमतालाई देखाउने ठाउँ नभएको हुनाले गर्दा हामीले दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा यो गोर्खे हाट तपाईँहरूलाई राखिदिएको हो। र अहिले म हेरेर जाँदैछु, जतिभन्दा ज्यादा पार्टिसिपेसन हाम्रो दिदीबहिनीको छ। मेरो पनि आमा हिजोको दिनमा तपाईँहरू जस्तै घरेलु हाउसवाइफ थियो र उहाँलाई पनि इच्छा लाग्थ्यो यस्तो खालको कुराहरू, उहाँको स्किलफुल आइडियाजहरूलाई एक्जिबिट गर्नु, तर उहाँलाई जग्गा थिएन। त्यति बेलाको जमानामा जग्गा थिएन र त्यस्तो एक्जिबिसन गर्ने यस्तो सिस्टम पनि थिएन। तर आज हामीले एउटा सिस्टम ल्याएर तपाईँहरूलाई एउटा प्लेटफर्म दिँदाखेरि आज दार्जिलिङ म्युनिसिपालिटीको जति पनि हाम्रो कमिसनर्स छ, उहाँहरू पनि आफूलाई गर्व महसुस गरिरहेको छ जस्तो मलाई लाग्दैछ। र एन्टायर हाम्रो मार्केट डिपार्टमेन्टलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि यो तपाईँहरूले एउटा प्लेटफर्म मजाले एउटा सिस्टम बनाएर राखिदिनु भएको छ। र यो गोर्खे हाटको विषयमा धेरैवटा इस्युजहरू नि भयो। हामी माझमा तपाईँहरूलाई टाढा राखी पनि दिएको थियो, तर आज हामी कति नजदिक भएको छौँ, कति नजिक भएको छौँ, एकअर्कालाई कति बुझ्नमा आयौँ। र अहिले हामी एकअर्कालाई बुझेर, एकअर्कालाई सम्झेर यसलाई अझै अगाडि बढाउनुपर्छ भन्ने एउटा सोच अहिले हाम्रोमा जागृत भएको छ। यो नभुलिनु होला। र चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटीको हेतु तपाईँहरूलाई फेरि पनि शुभकामना र आउँदो दिनमा यस्तो कार्यक्रमहरू अझै गर्दा जाउँ र अझै नाचौँ, गाउँ र आजको दिनलाई मजा गरौँ। र यहाँबाट तपाईँहरू चौरस्ता पनि जानुहोस्, चौरस्तामा पनि गएर तपाईँहरूले यो कार्यक्रमलाई अगाडि बढाउनुहोस्, किनभने त्यहाँ पनि सानो मिनी गोर्खा हाट लागिरहेको छ र त्यहाँ पनि गएर तपाईँहरू इन्जोय गर्नुहोस् भन्ने एउटा भन्न चाहन्छु। र सबैलाई शुभकामना भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
तपाईँहरू अगाडि नआइदिनुहोस् ल। अलिक तपाईँ यता हेरिदिनुहोस् न, तपाईँहरू अलिक साइड लागिदिनुहोस् न।
ल, अब यो पहिला के अरे, को छ यहाँ सबभन्दा सिनियर हाम्रो गोर्खे हाटको मेम्बर? गोर्खे हाटको सबभन्दा सिनियर मेम्बर को छ? यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ अगाडि आउनुहोस्। उमेरमा पनि सिनियर छैन कोही? हेलो। के अरे? ल, तपाईँ सबभन्दा सिनियर गोर्खे हाट।
म पनि सिनियर हो, एक वर्ष भयो। म पनि सिनियर हो, एक वर्ष भइसक्यो।
सबैलाई शुभकामना। अब केक बाँड्नुहोस् र हाम्रोमा के छ सबैलाई
सर, म पनि सिनियर हो, एक वर्ष भयो।
ल, हे!